आज म तपाईलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ यो क्वेसन 2 को चाहिँ आज म तपाईलाई मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र आजको क्वेसन चाहिँ रहेको छ discuss the characteristics of education as a discipline. यहाँ अर्को सेम क्वेसन रहेको छ, education as a discipline, justify this statement on the basis of its characteristics भनेर चाहिँ यहाँ क्वेसन रहेको छ। यो दुईटामा तपाईले चाहिँ दुईटाको चाहिँ एन्सर तपाईले चाहिँ एउटै लेख्न सक्नुहुन्छ। दुईटाको चाहिँ एन्सर चाहिँ सेम हुन्छ, तपाईले चाहिँ मिलाएर चाहिँ यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ एक एक गरेर म तपाईलाई चाहिँ यो पढेर म सुनाउने छु। तपाईले चाहिँ यसलाई मेरो भिडियोलाई, मेरो भोइसलाई तपाईले म्युट गरेर अफ गरेर पनि तपाईले यसलाई नोट गर्न सक्नुहुन्छ। र नोट गरिसकेपछि याद गर्नुहोस्, यो चाहिँ तपाईले चाहिँ सम्झनु पर्ने पोइन्टहरू, कण्ठै पार्नुपर्ने पोइन्टहरू चाहिँ हुन्। तपाईले चाहिँ यसलाई सुरुमा चाहिँ यसलाई चाहिँ याद गर्नुहोस् र याद गरिसकेपछि, याद भइसकेपछि अनि त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ मिलाएर आफ्नै तरिकाले तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। तर यसलाई चाहिँ पहिला सुरुमा चाहिँ तपाईले चाहिँ याद गर्नुहोस्। हुन्छ, म पढेर म तपाईलाई चाहिँ सुनाउनेछु। नेपालमा शिक्षालाई एउटा विधाका रूपमा विकसित गर्ने क्रम 2007 सालको राजनीतिक परिवर्तन पश्चात मात्र सुरु भएको हो। शिक्षालाई एउटा विधाका रूपमा सर्वप्रथम नेपालको पहिलो शिक्षा योजनाका रूपमा रहेको नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले गरेको पाइन्छ। नेपालमा शिक्षालाई विधाका रूपमा विकसित गर्न त्रिभुवन विश्वविद्यालयको मुख्य भूमिका रहेको पाइन्छ। त्रिविविले उपत्यकाभित्र तथा बाहिर आइएड, बीएड तथा एमएड जस्ता शिक्षाशास्त्रका क्याम्पसहरू खोल्न स्वीकृति प्रदान गरेको छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा बीएड, एमएड तहको शिक्षणदेखि लिएर शिक्षणका विभिन्न विषयमा विद्यावारिधिसम्मको अनुसन्धानात्मक कार्य सञ्चालन गरेको छ। नेपालको पहिलो व्यवस्थित शिक्षाको योजना राष्ट्रिय शिक्षा परिषद योजना 2028-30 ले चाहिँ 30ले शिक्षकको तालिमको व्यवस्था गर्यो। प्राथमिक विद्यालयमा शिक्षक हुन एसएलसी पास गरी 10 महिना वा सोसरह तालिम प्राप्त निमावि शिक्षकका लागि आइएड र मावि शिक्षकका लागि बीएड पास गरी कम्तीमा 10 महिना तालिमको योजना किटान गरेको छ। नेपालमा शिक्षालाई पूर्ण रूपमा एउटा विधाको रूपमा स्थापित गर्न विभिन्न गैर सरकारी संस्थाहरू सशक्त रूपमा क्रियाशील छन्। नेपालमा अङ्ग्रेजी भाषा शिक्षण शिक्षकहरूको सङ्घ NELTA को स्थापना 2050 सालमा भयो। NELTA ले केन्द्रीय स्तरदेखि स्थानीय तहसम्म विभिन्न सङ्गठन तथा उपसङ्गठनको निर्माण गरी विभिन्न कार्यहरू सञ्चालन गर्ने हुनाले यसले शिक्षालाई नेपालमा विधाका रूपमा स्थापित गर्ने मुख्य भूमिका खेलेको छ। यति नै रहेको छ। खासमा यो विशेषताहरू चाहिँ यो शिक्षा एक विधाका रूपमा भनेर चाहिँ यो रहेको छ। यसमा अरू पनि तपाईहरुले चाहिँ पढ्नुभएको, बुझ्नुभएको कुराहरू त्यो पनि तपाईहरुले चाहिँ यसमा चाहिँ नोट गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। यो पोइन्टहरू मैले जुन तपाईलाई चाहिँ यहाँ यो सेयर गरेको छु, यो पोइन्टहरू पहिला सुरुमा चाहिँ तपाईले चाहिँ याद गर्नुहोस् र याद गरिसकेपछि तपाईले चाहिँ यो क्वेसनको एन्सर लेख्दाखेरि तपाईले चाहिँ यिनी कुराहरूलाई चाहिँ मिलाएर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। लङ क्वेसन हो भने 3टादेखि 4वटा प्याराग्राफमा तपाईले मिलाएर लेख्नुहोस्।
सर्ट क्वेसन हो भने तपाईँले एउटा, दुईटासम्म तपाईँले चाहिँ प्याराग्राफमा चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसरी पनि त्यो कुराहरू पनि तपाईँले चाहिँ याद गर्नुहोला। यो चाहिँ क्वेसन बुझ्नु भएन भने चाहिँ तपाईँले चाहिँ यसमा भएको मिनिङ के अरे वर्ड मिनिङहरू चाहिँ तपाईँले त्यो चाहिँ याद गर्नुहोस्। मैले तपाईँलाई चाहिँ अघिल्लो भिडियोतिर धेरै पहिले नै भनिसकेको छु, यदि क्वेसन बुझ्नु भएन भने, प्रायः मैले त अब त्यो नेपालीमा ठ्याक्कै यसको उल्टा गरेर मैले चाहिँ भनेको हुँदिनँ। मैले चाहिँ यो मेन यो जुन एजुकेसन एज अ डिसिप्लिन यो यस्तो मात्र मैले तपाईँलाई चाहिँ भनिरहेको छु। तर ठ्याक्कै तपाईँले चाहिँ यसको यो मिनिङ वर्डहरू चाहिँ बुझ्नुभयो भने, तपाईँले त्यो खोजेर थाहा पाउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ। अथवा तपाईँले चाहिँ बुकमै पनि तपाईँले चाहिँ यसको चाहिँ मेन टाइटलमा दिएको हुन्छ, त्यही नै यसमा पनि दिएको हुन्छ। एजुकेसन एज अ डिसिप्लिन भनेर चाहिँ भनेको त्यहाँनिर चाहिँ बुकहरूमा तपाईँले चाहिँ पाउनुभयो भने के रहेको छ त्यो टाइटलहरू पनि त्यही भएर एकदम ध्यान दिएर त्यो तपाईँले चाहिँ याद गर्नुहोस्। नेपालीमा तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ, यदि नेपालीमा तपाईँलाई चाहिँ आउँदैन भने त्यो कुरा पनि रहेको छ, त्यसलाई पनि ध्यान दिनु होला, नत्र त फेरि क्वेसनै बुझेन भने के लेख्ने भन्ने पनि हुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै क्वेसनको मेन मेन पोइन्टहरू म तपाईँलाई सेयर गर्ने नै छु, ताकि तपाईँहरूलाई चाहिँ जुन एक्ज्याक्ट तपाईँले चाहिँ सम्झनु पर्ने मेन मेन पोइन्टहरू तपाईँले याद गर्नुभयो भने त्यसलाई तपाईँले लेखेर अनि एक्सप्लेन गर्न तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।